आदरणीय दर्शकवृन्द नमस्कार। मिसन न्युजमा स्वागत छ। आजको मिसन न्युजमा हामी कपिलवस्तुको मालपोत कार्यालयमा 30 कट्ठा जग्गाको किर्ते गरिएको सम्बन्धी विषय उठान गर्नेछौँ। दर्शकवृन्द, कपिलवस्तुको यशोदा गाउँपालिका 5 का शिवकुमार कुर्मीले स्वर्गीय ओमप्रकाश चौधरीको नाममा भएको जग्गा किर्ते गरेर आफ्नो नाममा ल्याएको तथ्य भेटिएको छ। चौधरीको नाममा भएको 30 कट्ठा नम्बरी जग्गा शिवप्रसाद कुर्मीले आफ्नो नाममा ल्याएका हुन्। उनले आफ्नो नाममा मात्र ल्याएनन्, बरु रातारात सबै प्रक्रिया पूरा गरेर बिक्री गर्नका लागि तयार बसेका थिए। त्यही क्रममा उनले किर्ते गरेको भेटिएपछि उनी सबै कागजपत्र छाडेर फरार भएका छन्।
कपिलवस्तुको साबिक गाविस बदौली 7 हाल यशोदा गाउँपालिका 5 का शिवकुमार कुर्मीले अर्काको नाममा रहेको जग्गा रातारात आफ्नो नाममा नामसारी गरेको भेटिएको छ। कुर्मीले सोही गाउँपालिकाका छिमेकी स्वर्गीय ओमप्रकाश चौधरीको तथा निजको श्रीमती मायादेवी चौधरीको स्वामित्वमा रहेको जग्गा आफ्नो नाममा नामसारी गरेर फरार भएका छन्। चौधरीको नाममा भएको 30 कट्ठा भन्दा बढी नम्बरी जग्गा शिवप्रसाद कुर्मीले बिक्री गर्नका लागि सबै बनावटी प्रक्रिया पुरा गरिसकेका थिए। उक्त जग्गा चलन चल्तीको मूल्यमा प्रति कट्ठा 30 लाख मूल्याङ्कन समेत गरिएको छ। यो हिसाबले 30 कट्ठा जग्गाको मूल्य 9 करोड बराबरको हुन्छ। तौलीहवा खुनुवा जाने कालोपत्रे बाटोभन्दा 500 मिटर भित्र पिच बाटोसँगै जोडिएको मालपोत कार्यालयका कर्मचारीको मिलेमतोमा कुर्मीले नक्कली कागज बनाई जग्गा बिक्री गर्न लागेका थिए। साबिक बेदौली गाविस 7 मा रहेको लाल पूर्जाको कित्ता नम्बर 401 को 9 कट्ठा 7 धुर र कित्ता नम्बर 402 को 1 बिघा 1 कट्ठा 3 धुर गरी जम्मा 30 कट्ठा 3 धुर नम्बरी जग्गा नक्कली जग्गा धनी दर्ता श्रेष्ठ खडा गराई मालपोत कार्यालयका कर्मचारीकै मिलेमतोमा बनाएको देखिन्छ। सो नक्कली जग्गा धनी दर्ता श्रेष्ठको कागज बनाई मालपोत कार्यालयका कर्मचारीको जिम्मामा रहने किताबभित्र नत्थी गरी राखिएको श्रेष्ठमा भेटिएको छ। नक्कली जग्गा धनी दर्ता श्रेष्ठको कागजमा गरिएको दस्तखत मालपोत कार्यालयको कुनै पनि फाँटवाला कर्मचारीको होइन। सो दस्तखत कसको हो मालपोत कार्यालयलाई समेत पत्तो नै छैन। अझ जग्गा धनी दर्ता श्रेष्ठको कागज फारम फाँटवाला कर्मचारीकै जिम्मामा रहने र बाहिर किन्न नपाइने मालपोत कार्यालयका कार्यालय प्रमुख ईश्वरी प्रसाद शर्माले बताएका छन्। कर्मचारीको मिलेमतो नभई यस्तो नक्कली काम कसरी भयो भन्ने प्रश्नमा प्रमुख शर्मा आफै छक्क परेको बताउँछन्। छानबिनका क्रममा फाँटवाला कर्मचारीको मिलेमतो देखिएमा कारबाही गर्ने पनि उनले थपेका छन्।
भदौ महिनाको 27 गते शिवप्रसाद कुर्मी भन्ने बैदौली साबिकको बैदौली गाविसका हालको यो यशोधरा गाउँपालिका साबिकको बैदौली गाविसका व्यक्तिले यस कार्यालयमा चाहिँ जग्गाधनी प्रमाण पूर्जा माग गर्नुभयो। हामीले चाहिँ श्रेष्ठता हेरेर पूर्जा चाहिँ दियौँ। त्यस पछाडि उक्त निजले के गर्नुभएछ भन्दाखेरि सोही दिन नै जग्गा बिक्री गर्नको लागि लेखापढी व्यवसायीसँग सरसल्लाह परामर्श गरिरहेको अवस्थामा चाहिँ लेखापढी व्यवसायीले उहाँको जग्गा धनीको श्रेष्ठता चेक जाँच गर्न आउँदा शङ्का लागेछ। अनि शङ्का लागेर उहाँले चाहिँ अरू कागजहरू अरू नक्साहरू भिराउँदाखेरि त्यो उहाँको जग्गा धनी श्रेष्ठता नै नक्कली भेटिएको अवस्थामा उहाँले हाम्रो कार्यालयमा चाहिँ भन्नुभयो, उहाँले चाहिँ यस्तो नक्कली श्रेष्ठ भेटियो भनेर जानकारी गराउनु भयो। त्यसपछि हामीले छानबिन गर्दा नक्कली नै ठहर भयो। त्यसपछि हामीले 28 गते बिहान नेपाल प्रहरीलाई संलग्न सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ कारवाही गरी पाउन अनुसन्धान गरी कानुन बमोजिम कारवाही गर्नुहुन भनेर चाहिँ चिठी लेखेर पठाएका छौँ। त्यसको प्रतिवेदन अझै प्राप्त भइ नसकेको अवस्था छ।
ओमप्रकाश चौधरीको नाममा भएको जग्गाको धनी प्रमाण पूर्जाको सक्कली श्रेष्ठा मालपोत कार्यालयको किताबमा कायम छ। त्यसमा कुनै पनि किसिमको केरकार छैन। त्यसैको अर्को नक्कली श्रेष्ठा मालपोत कार्यालयको कर्मचारीको मिलेमतोमा खडा गरिएको स्पष्ट देखिन्छ। शिवप्रसाद कुर्मीले मिति 2074 साल 5 महिना 26 गते यशोधरा गाउँपालिका 5 वडा कार्यालयमा नक्कली जग्गा धनी दर्ता श्रेष्ठको कागजको प्रतिलिपिका लागि निवेदन दिएका थिए। त्यसको भोलिपल्ट मिति 2074 साल 5 महिना 27 गते वडा कार्यालयले प्रतिलिपिको लागि मालपोत कार्यालय कपिलवस्तुमा सिफारिस गरेको थियो। तर यता कुर्मीले भने सोही मिति 2074 साल 5 महिना 27 गते मालपोत कार्यालय कपिलवस्तुमा 200 रुपैयाँ तिरो तिरी नक्कली श्रेष्ठको प्रतिलिपि लिएको देखिन्छ। मालपोत कार्यालयका प्रमुख ईश्वरी प्रसाद शर्मा समक्ष गरिएको बयानका अनुसार लेखापढी व्यवसायी नगर्ने समाजसेवी प्रभाकर मिश्रबाट निवेदन लेखाइएको थियो। त्यसमा उमेश चन्द्र पाण्डेले हस्ताक्षर गरेको र तौलिहवा सदरमुकाममा बस्ने विकास चौधरी भनिने व्यक्तिले सबै काम गर्न सिकाएर फाँटको काम साथै कम्प्युटर शाखामा पनि आफै बसेर काम गराएको खुल्न आएको छ। नाम नलेख्ने शर्तमा स्रोतले दावी गरे अनुसार भूमाफिया विकास चौधरी सबै कामको प्रमुख नायक हुन्। मालपोत कार्यालयका अधिकृत टीका पौडेलसँग राम्रो सम्बन्ध भएका विकास चौधरी लिखितमा नाम देखिने सबै कामको सक्कल कागजको नक्कल बनाउन माहिर भएको स्रोतले बताएको छ। विकास चौधरीले योभन्दा अगाडि पनि जग्गा धनीलाई थाहै नहुने गरी मालपोत कार्यालयका कर्मचारीसँग मिलेमतो गरी जग्गा बेचेको स्रोतले दावी गरेको छ।
74/5/27मा पूर्जा लिएको देखिन्छ भने यो श्रेष्ठ हो, जग्गाधनी श्रेष्ठ। यो जग्गाधनी श्रेष्ठ 73 सालको 12 महिना 28 गतेको लिखत पारित लिखतले भनेको छ, जुन चाहिँ फेक कुरा हो, यो पारित लिखत छैन। अनि त्यसपछि उनले चाहिँ 12 महिना 28 गते यो श्रेष्ठ चाहिँ तयार गरेको भनेर यहाँ आफै सिग्नेचर गरेर यिनी फेक सिग्नेचरहरू गरेर चाहिँ हाम्रो श्रेष्ठमा श्रेष्ठ मठको पानाभित्र यसलाई चाहिँ घुसाएको अवस्था चाहिँ देखिन्छ। यसलाई हेर्दाखेरि अब यो पूर्जा चाहिँ उहाँले 27 गते भदौको 27 गते लिएर यही दिन नै बिक्री गर्नको लागि उहाँले चाहिँ कुरा चलाइराख्नुभएको अवस्था थियो। अनि त्यही बेलामा चाहिँ लेखापढी व्यवसायीले उहाँलाई चाहिँ शङ्का लागेर हेर्दाखेरि साँच्चैको यो चाहिँ फेक ठहरियो, यो चाहिँ डुप्लिकेट ठहरियो। त्यसपछि उहाँले हामीलाई जानकारी गराएपछि हामीले अनुसन्धान गर्यौँ। गर्दाखेरि यो चाहिँ फेक नै हो, यो चाहिँ पूर्जा चाहिँ नक्कली हो भन्ने थाहा भएपछि हामीले जिल्ला प्रहरी कार्यालयमा चिठी लेखेर नम्बर 7 किता नम्बर 402 र 402 को जग्गाको जग्गाधनी पूर्जाको प्रतिलिपि समेत नक्कली तयार गरेर कारोबार गर्ने सिलसिलामा किर्ते गरेको जानकारी भएकोले उक्त किर्ते गर्ने कार्यमा संलग्न सम्पूर्ण व्यक्तिहरूउप छानबिन गरी कानुन बमोजिम कारबाहीको लागि अनुरोध छ र सोसँग संलग्न सम्पूर्ण कागजातहरू यसै साथ संलग्न छ भनेर हामीले चिठी लेखेर जिल्ला प्रशासन कार्यालयलाई पदार्थ दिएर जिल्ला प्रहरी कार्यालयमा चाहिँ अनुरोध गरेर पठाएका छौँ।
तितो तर यथार्थ दर्शकवृन्द, मालपोत कार्यालयमा नै किर्ते हुन थालेपछि भु माफियाहरुको राज सुरु भएको कुरालाई नकार्न सकिँदैन। उनीहरू मालपोतकै कर्मचारीको मिलोमतोमा किर्ते गर्ने र अरूको नाममा भएको जग्गा बेचिदिने सम्मको घृणित कार्यहरू गरिरहेका हुन्छन्। जग्गा धनीलाई समेत थाहा नदिई कसरी अर्काको जग्गा बेच्न सफल भए त भु माफियाहरू?
थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। मालपोत कार्यालय कपिलवस्तुले जग्गा किर्ते कार्यमा ठूलो त्रुटि गरेको स्पष्ट भेटिन्छ। जग्गा धनीलाई नै आश्चर्यचकित बनाउने गरी कसरी शिवकुमार कुर्मीले स्वर्गीय ओमप्रकाश चौधरीको नाममा भएको जग्गा आफ्नो नाममा बनाए त? निकै शङ्कास्पद देखिएको छ यो घटना। बिना कुनै कागजपत्र कुन आधारमा उनले किर्ते गर्न सफल भए त गम्भीर प्रश्न उठेको छ।
शिवकुमार कुर्मीले स्वर्गीय ओमप्रकाश चौधरी तथा निजको श्रीमती मायादेवी चौधरीको नाममा भएको जग्गा कसरी आफ्नो नामको बनाउन सफल भए त भन्ने प्रश्न खडा भएको छ यति बेला। अझ अनौठो कुरा त उक्त जग्गाको फाइल नै खोलेर आफ्नो नाम समेत समावेश गर्न सफल भइसकेका थिए कुर्मी। एक साधारण व्यक्तिले कसरी मालपोत कार्यालयमा कृत्य गर्न सक्यो त? अझ उनले त उक्त जग्गा बिक्री गर्ने सबै प्रक्रिया समेत अगाडि बढाइसकेका थिए। जब यो कुरा मालपोत कार्यालय प्रमुखले थाहा पाए अनि मात्र यो कुरा बाहिर आयो। शङ्काको आधारमा छानबिन गर्दा कृत्य भेटिएपछि आफूहरूले कारबाहीको लागि अनुसन्धान समेत सुरु गरेको मालपोत कार्यालयका प्रमुखले बताएका छन्।
यो हाम्रो मोठ श्रेष्ठमा चाहिँ त्यो नक्कली कृत्य श्रेष्ठ कसरी चाहिँ संलग्न गर्न सके उनीहरूले भन्ने विषय रहस्यमय नै छ। अब त्यसको विषयमा नै अनुसन्धान गर्नको लागि हामीले प्रहरी कार्यालयमा अनुरोध गरेका हौँ। अब मलाई लाग्छ हामी मालपोत कार्यालयका कर्मचारीहरू कामको अनुपातमा निकै थोरै हुने, दरबन्दी पनि कमै हुने, दरबन्दी अनुसारको कर्मचारी पनि नहुने गर्दाखेरि अलि भिडभाड हुने, त्यस्तो अवस्थामा चाहिँ लेखापढी व्यवसायीसँग सहयोग लिएर पनि काम गर्नुपर्ने अवस्थाले गर्दा कहिलेकाहीँ अनधिकृत व्यक्तिहरू पनि मोठ श्रेष्ठमा पुग्ने गरेको चाहिँ अवस्था लाई नकार्न मिल्दैन। कुनै गलत नियत बोकेका व्यक्तिहरू, यस्ता नियत बोकेका व्यक्तिहरू चाहिँ प्रवेश गरेर श्रेष्ठ चाहिँ कृत्य श्रेष्ठ खडा गरेको हुन सक्ने चाहिँ अनुमान गर्न सकिन्छ। अब कर्मचारी आफै मिलेको हो होइन अथवा चाहिँ त्यसमा चाहिँ यो कार्यालयका कर्मचारीहरू अथवा कार्यालयको संलग्नता छ कि छैन भन्ने विषयमा यथार्थ पत्ता लगाउनको लागि हामीले नेपाल प्रहरीसँग अनुरोध गरेका छौँ र लाग्छ यो पत्ता लाग्नेछ। अनि यो जग्गा चाहिँ खुनुवा जाने तौलियामा खुनुवा रोडमा पर्छ भन्ने चाहिँ बुझिएको छ र त्यो जग्गा चाहिँ करिब करिब 1.5 बिघा, 1 बिघा 10 कट्ठाभन्दा केही बढी छ। अनि यहाँ चाहिँ उपस्थित हुने व्यक्तिहरूले भनेअनुसार जग्गाको मूल्य चाहिँ प्रति कट्ठा 25-30 लाख पर्ने सम्भावना छ रियलमा भन्ने छ। सरकारी मूल्याङ्कन त त्योभन्दा निकै नै कम छ।
मालपोत कार्यालय कपिलवस्तुका प्रमुख शर्माले जग्गा धनी ओम प्रकाश चौधरीको सक्कल जग्गा धनी दर्ता श्रेष्ठ थियो, तर चौधरीको नाममा रहेको जग्गा रातारात आफ्नो नाममा नक्कली कागज बनाई कुर्मी बेच्न समेत तयार भइसकेको थियो। शिवप्रसाद कुर्मीले फाँटवाला कर्मचारीलाई झुक्क्याई कर्मचारी फाँटमा नभएको बेला नक्कली श्रेष्ठको कागज मालपोतको फाइलमा हालेको हुन सक्ने मालपोत कार्यालयले बताइरहेको छ। तर मालपोत कर्मचारीको संलग्नता बिना नै कसरी सम्भव भयो त भन्ने प्रश्न यथावत छ। कर्मचारीको मिलेमतो बारेमा प्रश्न गर्दा जिल्ला प्रहरी कार्यालयबाट छानबिन हुँदैछ भन्दै टार्न खोजिरहेको छ मालपोत कार्यालय। मालपोत कार्यालयले कर्मचारीको मिलेमतो पाइएमा कानुन बमोजिम कारवाही गर्ने पनि प्रतिबद्धता जनाइरहेको छ। नक्कली कागज खडा हुनुले मालपोत कार्यालय कपिलवस्तुमा भूमाफियाको चलखेल छ भन्ने पुष्टि हुन्छ।
र यो गम्भीर अनुसन्धानको विषय पनि बनेको छ। यता पीडित चौधरीकी पत्नी मायादेवी चौधरी पनि अन्यलमा छिन्, कसरी आफू र पतिको नाममा भएको जग्गा कुर्मीको नाममा भयो भन्ने कुरामा।
चौधरी हमार जमीन बेचे जात रहे, अपने नाव से कराई दिन तो हल्ला भई, हमरे जान पायन। जमीन 10 बीघा कच्चे बना है।
10 बीघा अच्छा बना है?
हाँ।
कहाँ है वो?
है।
आपका क्या बच्चे हैं?
3 बच्चे हैं।
क्या छोरी का छोरा?
2 छोरी एक छोरा।
सकल नेपाली नागरिकता र लाल पूर्जाको कागज आफूसँगै भएको बताउँछिन् मायादेवी चौधरी। उनले आफ्नो स्वर्गीय पति ओम प्रकाश चौधरीको नामको जग्गाको सक्कली पूर्जा कसरी बन्यो आफूलाई नै थाहा नभएको भन्दै आश्चर्य प्रकट गरिन्। आफ्नो जग्गा अरूको नाममा भएको थाहा पाएपछि उनी आकाशबाट खसे जस्तै भएको बताउँछिन्। उनको परिवारको पेट पाल्ने स्रोत त्यही खेत मात्रै भएको दुःख पोख्छिन् उनी। उनका 3 छोरा छोरी छन्। खेतको कामले उनी मालपोत पनि जान भ्याएकी थिएनन्। उनको छिमेकीले खबर गरेपछि मात्र उनले यसबारे थाहा पाएकी थिइन्।
उनके जानकारी मिला कि जो है गाबिसा से सिफारिश ये लोग लिखिन, पता लगाइन पहले लोग जो कि इनके नाम से ओम प्रकाश चौधरी के नाम से गाबिस मैंने रोका है जमीन कृषि विकास में, तो ये सब लगाइन कि अगर रोका है तो अगर हमारे फुकवा कराए के कोनो हिसाब से नकली पेश करके अपने जमीन अपने नाम से करवाओ कोशिश की है। वह सिफारिश लिखिन, गाबिसा सिफारिश दे दी, हमार लाल पट्टा हराए को, मेरो लाल पट्टा नाम को हराए को सिफारिश दे दी। अब वो लाल पट्टा हराए को दे दी, ओकरे बाद जो है वहाँ जाए के नकली लाल पट्टा एक बनवाए ली। नकली लाल पट्टा बनवाए के ओकरे बाद जो है लोग दूसरे के बेचे के बातचीत एकदम कही के एकदम रेडी हो गए। अब वहाँ जो है लिख पढ़ के फिट हो गए। ये रहा कि अब के तब हो जाए, जैसे कंप्यूटर में गए तैसे बात जो है फंस गए। वहीं से जो है हाकिम साहब के लेके चला गए, वो लोग भाग गए। अपन कितना नकल
ना ई जमीनिया कौन नाम के आदमी अपने नाम में कराई?
ये शिव प्रसाद चौधरी जो है अपने नाम से नकली लाल पट्टा बनवाए।
वो जमीन क्या कर रहा?
ओम प्रकाश चौधरी का नाम रहा, स्वर्गीय ओम प्रकाश चौधरी के नाम से कृषि विकास बैंक में रोका रहा। उनके नाम से ऋण आए, फुकवा समय से नहीं करवा पाए, वैसे पड़ा रह गए। ये लोग पता लगाए तो का जो है अपन जाली लाल पट्टा बनवाए के बेचे के कोशिश की तैसे पकड़ गए सब।
हुन त मालपोत कार्यालयका कर्मचारीहरूमाथि पटक पटक किर्ते गर्ने गरेको आरोप लाग्दै आएको छ। यो घटनाले पनि फेरि अरूको नामको जग्गा किर्ते गर्ने व्यक्तिलाई मालपोत कर्मचारीले नै सहयोग गरेको स्पष्ट हुन्छ।
दर्शकवृन्द, स्वर्गीय ओम प्रकाशको पत्नीको नाममा भएको जग्गा कुर्मीले आफ्नै नाममा बनाएको थाहा पाउँदा को चकित नपर्ला। हुन त मालपोत प्रमुखले पनि कुर्मीलाई कारवाही गर्ने आश्वासन दिएका छन्। कुर्मीको किर्ते काण्डको विषयमा प्रहरी कार्यालय रूपन्देहीमा पनि उजुरी गरिएको छ। के प्रतिक्रिया दियो त रूपन्देही प्रहरीले? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। शिवकुमार कुर्मीले गरेको किर्ते साँच्चै रहस्यमय छ। किर्तेमा ककसको संलग्नता भएको छ अझै खुल्न सकेको छैन। घटनाक्रमलाई हेर्ने हो भने मालपोत कार्यालयका कर्मचारीको मिलोमतो भएको स्पष्ट देखिन्छ। तर को थियो त किर्ते गर्नलाई सहायता गर्ने कर्मचारी? घटना घटेको एक महिना हुन लाग्दा समेत किन छानबिन गर्न सकिरहेको छैन प्रहरीले? गम्भीर प्रश्न उठेको छ।
शिवप्रसाद कुर्मीले आफ्नो लाल पूर्जा हराएको भन्दै नयाँ लाल पूर्जा लिन गाउँपालिकाको कार्यालय वडा नम्बर 5बाट सिफारिस लिएका थिए। तर आफ्नो जग्गाको लाल पूर्जाको सिफारिस लिएर स्वर्गीय ओम प्रकाशको जग्गाको नक्कली लाल पूर्जा बनाएको थाहा नभएको बताउँछन् पीडित मायादेवी चौधरीका देवर। उनी कसरी नक्कली लाल पूर्जा बनाए आफूहरूले कुनै जानकारी समेत नपाएको यसरी बताउँछन्।
एक आधार खाली हमार खेती है। अब वही में अपन हम करी थे, 10 परिवार जियाई थे। का है बाद में बुधवार के शाम के लगभग हम 4:30 4 बजे हम जान पाए कि 401 कितना नंबर, 402 कितना नंबर ओम प्रकाश चौधरी के जमीन शिव प्रसाद कुर्मी के नया लाल पट्टा बनके तैयार है। ओम प्रकाश चौधरी के नाम पे श्रेष्ठता पे भी रोक्का भी है, लेकिन 401 कितना नंबर, 402 कितना नंबर ओम प्रकाश चौधरी के जमीन शिव प्रसाद कुर्मी के नाम पे कैसे बन गए? दूसर नया श्रेष्ठता भी खड़ा हो गए, गाबिसा के सिफारिश भी है, अब कैसे हो गए एकरे आगे हमारी जानकारी नहीं है। अब वो जमीन शिव प्रसाद कुर्मी के नाम पे कैसे गए, माल से कैसे कागज बना, कैसे का है, एकर जानकारी हमें नहीं है। ना हाल के यशोधरा गाउँपालिका साबिक बैदौली 4 बुढ़ापार, नया में यशोधरा गाउँपालिका वाडा नम्बर 5 बुढ़ापार। अब यहाँ से सिफारिश लिहिन, कैसे लिहिन, का कह के लिहिन, एकर जानकारी हमें नहीं भय। बाद में जब हम जाए जान पाएन कि लाल पट्टा एकर बन चुका है, आए गाबिसा में पूछित है तो वहाँ से पता चला कि हाँ सिफारिश यहाँ से गा है, लेकिन कितना नंबर सिफारिश में नहीं खोला है, फलाना कितना नंबर कह के सिफारिश लेनी। यह इतना कहनी कि हमारा लाल पट्टा पुराना लाल पट्टा हेराएगा है, हमें नया लाल पट्टा पाई कही के सिफारिश हमें चाहिए, तो ओकर नकल भी हमारे पास है।
उनी भन्छन्, आफ्ना स्वर्गीय दाजु ओम प्रकाशको नाममा भएको सम्पूर्ण जग्गा 30 कट्ठा मात्र हो। कसरी सम्भव भयो कुर्मीको नाममा नामसारी भन्ने कुरामा चकित छन् उनी। यसले आफूहरू पनि असुरक्षित भएको उनको भनाइ छ। दाजुको नाममा भएको जग्गाको सम्पूर्ण कागजात, नेपाली नागरिकता र लालपूर्जा उनकै घरमा थियो। अझ भन्छन्, कुन कागजले कुर्मीले नक्कली कागजात कसरी बनायो भन्ने कुरा आफन्त कसैलाई थाहा छैन। चौधरीको सम्पूर्ण जग्गा भनेकै बुढापारदेखि पूर्वपट्टि रहेको 401 र 402 गरी दुईवटा कित्ता मात्रै हो। जग्गा मूल्याङ्कन प्रति कट्ठा 30 लाख रुपैयाँ राखिएको छ। कुर्मीले किर्ते गर्दा लेखनदास, साक्षी, अधिकृत र फाटका कर्मचारी सबैको मिलोमतो भएको आरोप लगाउँछन् उनी। मालपोतमा कुर्मीले किर्ते गरेको थाहा पाएपछि कुर्मी सब कागजपत्र छाडेर भागेको र उनको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ।
वडा नम्बर 5 बस्ने शिवप्रसाद कुर्मीले ऐजन बस्ने ओम प्रकाश चौधरीको नाममा रहेको यो जग्गा धनी पुर्जीको आफैले यो नक्कली पुर्जी किर्ते गरी तयार गरेर त्यसपछि उसले लोन निकाल्ने क्रममा उहाँ हुनुहुँदो रहेछ। अनि त्यहाँ तत्काल चाहिँ मालपोत कर्मचारीहरूलाई थाहा हुनासाथ उसले चाहिँ त्यो पुर्जीहरू जम्मै छोडेर त्यहाँबाट फरार भए पश्चात हामी प्रहरीमा खबर आयो। तत्काल प्रहरी त्यहाँ गएर खोज्दाखेरि पहिले नै फरार भइसकेको रहेछ। र यसमा हामीले मालपोत कार्यालयबाट पनि त्यहाँबाट पनि लिखितमा जाहेरी दरखास्त लिखितमा अफिसियल लेटरमा आएको छ। उसले चाहिँ यस्तो चाहिँ क्राइम गरेको हुनाले कारवाही गरी पाऊँ भन्ने किसिमको। र हामीले उक्त केस चाहिँ हामीले सरकारी कागज किर्ते गरेको विषयमा चाहिँ दर्ता गरिसकेका छौँ। अब उक्त व्यक्ति शिवप्रसाद कुर्मी चाहिँ हालसम्म फरारै छन्, निजको खोज तलासी भइरहेको छ। अब यो केसमा चाहिँ अब हदम्यादै छैन, हामी जहिले पनि उहाँलाई फेला पारेर ल्याएर हामी कानुनी दायरामा ल्याउनेछौँ। र यसमा एक्लैले गर्ने कुरै हुँदैन। यो केससँग सम्बन्धित जो जो छन् तिनीहरूलाई हामीले चाहिँ अनुसन्धान गरिसकेका छौँ, सुरु गरिसकेका छौँ। उनीहरूलाई पनि हामी कानुनी दायरामा ल्याउँछौँ।
जिल्ला प्रहरी कार्यालयमा उजुरी परे लगत्तै फरार रहेका शिवप्रसाद कुर्मीको खोजी कार्य सुरु भएको प्रहरी नायब उपरीक्षक प्रहलाद अधिकारीले बताए। किर्ते कागज बनाएको भनी मुद्दा दर्ता गरिएको छ। घटनाको अनुसन्धान र किर्ते गर्नेलाई पक्राउ गर्नका लागि प्रहरी परिचालन गरिएको उनले बताए। शिवप्रसाद कुर्मी भारत गएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। अनुसन्धान कार्य भने जारी रहेको प्रहरीले बताएको छ। नेपालको कानूनले समेत बन्देज गरेको किर्ते काम कुर्मी र मालपोत कार्यालयका कर्मचारीहरूको मिलोमतोमा भएकोमा कुनै आशंका छैन। नेपालको कानूनमा किर्ते कागज गर्नेलाई वा जानी जानी किर्ते कार्यमा साक्षी हुनेलाई सर्वस्व सहित जन्मकैदको सजाय उल्लेख गरिएको छ वा 100 जरिवाना सहित 15 दिनदेखि 2 वर्षसम्म कैदको सजाय तोकिएको छ। सरकारी कर्मचारीहरूलाई त झन विभागीय कारवाही समेत हुने र बर्खास्तसम्म गर्न सकिने कानुनी प्रावधान रहेको छ।
दर्शकवृन्द, मालपोत कार्यालयमा भएको भ्रष्टाचारको यो घटना नौलो भने होइन। मालपोतमा हुने भ्रष्टाचार चरम बिन्दुमा पुगिरहेको छ। पटक पटक मालपोत कार्यालयबाट घुस लिएको अख्तियारले समातेको घटना पनि छन्। आखिर कुन शक्तिको कारण मालपोतका कर्मचारीहरू भ्रष्टाचारतिर उन्मुख भइरहेका छन् त? यस्तो अवस्थामा कसरी मालपोत कार्यालयमाथि विश्वास गर्न सकिएला? यदि समयमा नै सचेत नहुने हो भने भोलि ठूलो क्षति भोग्न बाध्य हुन सक्छौँ हामी। यसकारण मालपोतमा हुने भ्रष्टाचार र किर्ते जस्ता आपराधिक कार्य रोक्न सरकार समयमा नै सचेत होस्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न हाम्रो मात्र होइन, तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कपिलवस्तुबाट संवाददाता शम्भु मालीको सहयोगमा बनेको मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।